यहाँ के छ भने अब दार्जिलिङको राजनीति छ नि जो, सबै पैसाको खेला। त्यो मान्छे जम्मा गर्नु, त्यो पैसै दिएर मात्रै आउने हो। अब त्यस्तो चालाले चाहिँ हुँदैन। अब दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ। जब व्हाइट पेपर इस्यु भयो र थाहा भयो कि गोर्खाल्यान्ड चाहिँ कुनै पनि हुँदैन, किन अब त्यति बेला लामो यो छ, योदेखि बाहेक अर्को छँदै छैन। केन्द्र सरकारले पनि दार्जिलिङ सिक्किम एकीकरणदेखि बाहेक अर्को गर्नै सक्दैन। 14 जनवरी 1987, 86 87को 14 जनवरी 1987मा बाकायदा लिखित रूपमा सुभाष घिसिङलाई दिँदा कि हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ भनेकोदेखि नै हामीले यो कुरा सुरु गरेको। माटोको लागि ज्यान दिन्छौँ, तर कुन चाहिँ माटो हो, कहाँको माटोसँग आयो, अब यही पत्तो छैन उनीहरूलाई। त्यस कारणले यो मुद्दा जानेर पनि बुझेर पनि अघि बढेको छैन, त्यति नै हो। दार्जिलिङ सिक्किम एकीकरणलाई दबाउनुको लागि चाहिँ बङ्गाल सरकार पनि लागि परेको छ, सिक्किम सरकार पनि लागि परेको छ। उहाँको क्षेत्रीय पार्टी किनेपछि त यिनीहरू सबै लागेपछि एकीकरणको कुरा कहाँबाट उठ्ने भयो त? त्यो 1947मै हामी सिक्किममा जानुपर्ने हो। 86 सालमा व्हाइट पेपर दियो, यो बङ्गालको भूभाग होइन भनेर, त्यसमा पनि चिलाइन खनाइ सुभाष घिसिङले बङ्गालले हातै काटेर दियो भनेर भन्यो, वास्तव केही। अब यो रिपिल भएको पनि आज 7 वर्ष भइसक्यो। दार्जिलिङको नेतालाई चिलाइन खनाइ। सिक्किमको 371 क्लज नम्बर F को एचले यो भूभागलाई प्रोटेक्ट गरेको छ, हामीले भनिरहेको छौँ। जबसम्म सिक्किमले एनओसी दिँदैन, गोर्खाल्यान्ड पनि हुने होइन।
दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज यहाँहरू समक्ष हामी गोर्खा राष्ट्रिय कङ्ग्रेस पार्टीको अध्यक्ष भरत दोङ हामीले पहिलोचोटि कञ्चनजङ्घा 360को फ्रेममा लिएर आएका छौँ। र विशेष रूपले यहाँलाई यो पनि जानकारी गराउँ कि जुन उहाँहरूको पार्टी छ गोर्खा राष्ट्रिय कङ्ग्रेस, यसको स्थापना आजभन्दा 24 वर्ष अगाडि 7 जनवरी 2024मा भएको थियो। गोर्खा राष्ट्रिय कङ्ग्रेस नाम गरेर उहाँले जुन मुद्दा टिपेको छ, त्यो मुद्दा दार्जिलिङ पहाडको अन्य राजनीतिक दलहरूभन्दा केही भिन्न छ। उहाँहरूको मुद्दा हो सिक्किम दार्जिलिङ एकीकरण। र भोलि यानि कि 7 जनवरी 2026को दिन गोर्खा राष्ट्रिय कङ्ग्रेस पार्टी स्थापना भएको 24 वर्ष पूर्ण हुँदैछ। र यसै अवसरमा आज हामी पार्टीको अध्यक्ष भरत दोङसँग यस 24 वर्षको अवधिभित्र जुन उहाँले मुद्दा अगाडि लिएर आउनुभएको छ सिक्किम दार्जिलिङ एकीकरणको, यस विषयमा उहाँले अहिलेसम्म कति स्तरसम्म कार्य गरिसकेको छ र गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन मुद्दा छ सिक्किम दार्जिलिङ एकीकरण, यो मुद्दाको सम्भावना कस्तो स्थितिमा रहिआएको छ, यी तमाम विषयहरूमा आज हामी कुराकानी उहाँसमक्ष गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
सर, मैले अब भूमिका बाँधेर भनिदिइहालेँ है, भोलि 24 वर्ष पूर्ण हुँदैछ है। हरेक साल नै तपाईँले मनाउनुहुन्छ है, जुन तपाईँहरूको यो स्थापना काल छ हरेक साल नै त मनाएको हामी देखिरहेको छौँ। अनि भोलि सायद तपाईँले साधारण तौरमा मनाउने निधो गर्नुभएको छ नि होइन?
हजुर।
यस्तो किन यो पनि? किनकि सदा त तपाईँले भव्य भव्य रूपमै गर्नुहुन्छ।
होइन, सधैँ हामी, नमस्कार। हो, कञ्चनजङ्घा तपाईँहरूको नयाँ च्यानल रहेछ र तपाईँहरूको नयाँ सालको नयाँ शुभकामना, फलोस् फुलोस् तपाईँहरूको पनि। र होइन, हामी यस्तो छौँ, हामीले यस्तो भव्य कहिले मनाएको छैनौँ, किन हामी त्यस्तो
होइन, गत समयहरूमा कालेबुङतिर है हामीले मनाएको देख्यौँ है, त्योभन्दा अगाडि डुवर्सतिर पनि देखेको मनाएको भव्य रूपमा।
अनि त्यति भव्यमा चाहिँ मनाएको छैनौँ, किनभने यो सबै हेर्नुहोस्, यहाँ के छ भने अब दार्जिलिङको राजनीति छ नि जो, सबै पैसाको खेला। हाम्रो त्यो हामीले हेऱ्यौँ, त्यो मान्छे जम्मा गर्नु, त्यो पैसै दिएर मात्रै आउने हो। अब त्यस्तो चालाले चाहिँ हुँदैन। अब हो, बुझ्नु छ र जसलाई माटोको माया छ उनीहरू आउँछ नआउँछ। यस कारणले हामी यो पालि सोच्यौँ, अब यत्रो त गरिहाल्यौँ। अहिलेसम्म हामीले यो मुद्दा, किनकि हामी 2004मा यो मुद्दा सुरु गरेको, हाम्रो अरू केही छैन, एउटै लक्ष्य हो, दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ। किनभने हामीले 1986को गोर्खाल्यान्ड आन्दोलन सुरु गरेको हो। त्यसैबाट जब व्हाइट पेपर इस्यु भयो र थाहा भयो कि गोर्खाल्यान्ड चाहिँ कुनै पनि हुँदैन, किन अब त्यति बेला लामो यो छ।
तपाईँ र गोर्खा राष्ट्रिय कङ्ग्रेस खोल्नुभन्दा पहिला त गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा कर्म सदस्य हुनुहुन्थ्यो।
जिएनएलएफको म एक्टिङ प्रेसिडेन्ट, के भन्छ, भाइस प्रेसिडेन्ट, इमर्जेन्सी सेक्रेटरी, मतलब जतिवटा पोस्ट छ नि, त्यति बेला सबैमा मतलब सुभाष घिसिङले मलाई राखेको थियो। र त्यो त्यति बेलाको जो आन्दोलनको उयो थियो र त्यहाँबाट बुझेपछि जब गोर्खाल्यान्ड हुँदैन भनेपछि हामीले बुझ्यौँ, त्यसका पछि चाहिँ हामी यसमा लागेको। हुन त हामीले 1986देखि नै गोर्खाल्यान्ड हुँदैन भनेर त भनिरहेको, तर अब त्यति बेला 1986मा जिएनएलएफको अब जो दबाउ थियो, 6 इन्ची घटाउने, अब त्यति बेला बोल्नु सकिएन। त्यसको बाद 1904मा चाहिँ हामीले नयाँ पार्टी, किन सुभाष घिसिङले यसपट्टि चाहिँ ध्यान दिएन। त्यसो हुँदाखेरि चाहिँ हामीले 2004मा नयाँ यो पार्टी दार्जिलिङ सिक्किम एकीकरण, म फन्ड उयो होइन, त्यति बेला डिके बम्जन उहाँले खोलेको पार्टी हो। र उहाँको मृत्युपछि चाहिँ हाम्रो निमा लामा प्रेसिडेन्ट र म तिस्रा आज गरेको 8-9 वर्ष भयो।
हजुर, हजुर। यो 24 साल है, भोलि 24 साल पुग्दैछ है।
हजुर।
गोर्खा राष्ट्रिय काङ्ग्रेसको स्थापना भएको है। र यो 24 सालको अवधिभित्र यो तपाईँहरू जुन मुद्दा उठाएर अघि बढ्नु भएको छ, यो मुद्दा कहाँसम्म पुगेको जस्तो लाग्छ तपाईँलाई? के भविष्यमा आउने पिँढीहरूले पनि यो मुद्दा, जुन मुद्दा छ, यसलाई यथावत रूपमा अगाडि बढाएर जाला?
ए, पक्कै। योदेखि बाहेक अर्को छँदै छैन। केन्द्र सरकारले पनि दार्जिलिङ सिक्किम एकीकरणदेखि बाहेक अर्को गर्नै सक्दैन। अब यहाँनिर मान्छेले भन्छ गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड, गोर्खाल्यान्ड हुँदैन भनेर 86 सालमै क्लियर भएको। केन्द्र सरकार त्यति बेला बङ्गालको ज्योति बाबु सरकार र केन्द्रको राजीव गान्धी सरकारले 14 जनवरी 1987, 86-87को 14 जनवरी 1987मा बाकायदा लिखित रूपमा सुभाष घिसिङलाई दिँदा कि हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ भनेकोदेखि नै हामीले यो कुरा सुरु गरेको। त्यस कारणले योदेखि बाहेक अर्को कुनै हुने सम्भावनै छैन, किनकि यो भूभाग सिक्किमको भनेर पक्का हो। हामी अब समयले सोध्नुभयो कहाँसम्म पुग्यो, हामीले हेर्नुहोस्, हामीले एउटा मिसन भनौँ, यहाँ दार्जिलिङको जनतालाई सम्झाउनु थियो कि यसमा हामी अब 100% त भन्नु सकिँदैन, तब पनि 60% जस्तो चाहिँ हामी कामयाब छौँ। किन अहिलेसम्म त्यो योभन्दा पहिला चाहिँ दार्जिलिङको जनतालाई यो थाहा थिएन कि हामी वास्तवमा बङ्गालको हो कि सिक्किमको हो कि नेपालको हो कि, हामीले त्यो चाहिँ क्लियर गरिदियौँ।
अच्छा, भनेपछि तपाईँको है, तपाईँले अब सबले आफ्नो मुद्दाको त वकालत त गर्छै गर्छ है। अब यहाँनिर अब दार्जिलिङ पहाडको कुरा गर्नुपर्दाखेरि तपाईँको यहाँनिर तपाईँको गोर्खाल्यान्ड पङ्क्ति नै बेसी देखिन्छ नि, गोर्खाल्यान्डकै निम्ति, मतलब गोर्खाल्यान्डकै लागि नै समर्थन गर्नेहरूको ज्यादा देखिन्छ है। र गोर्खा जुन दार्जिलिङ सिक्किम एकीकरणको विषय छ तपाईँको, यो मुद्दालाई पनि समर्थन त गरिरहेको छ, तर नैतिक रूपमा मात्रै समर्थन छ। यसको निम्ति चूडान्त रूपमा जसरी पहिलाको समयमा गोर्खाल्यान्डको निम्ति सडकमा उत्रिन्छ है जनताहरू, तर सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा जनताहरू यो हदसम्म जान तयार छैन कि यो जनता कन्भिन्स नभएको या तपाईँले बुझाउन नसकेको
यो? होइन, यो यस्तो छ कि हेर्नुहोस्, हाम्रो चाहिँ अब भावनामा डुबेको छ नि मान्छे, सेन्टिमेन्ट इस्यु, गोर्खाको गोर्खाल्यान्ड हुनुपर्छ, होइन? अब यसको पछि लागेको छैन, गोर्खाल्यान्ड किन हुँदैन, सत्य के हो, यसको पछि लागेको छैन नि। त्यसै कारण अब फेरि के छ भने हाम्रो मान्छे के छ भने अहिले पैसाकै पछि मात्रै दगुर्छ, सत्यमा दगुरेको छैन। भन्नु त भन्छ नि यहाँकोहरूले, माटैसँग आएको म, हामी माटोको लागि उयो गर्दैछौँ, माटोको लागि ज्यान दिन्छौँ, तर कुन चाहिँ माटो हो, कहाँको माटोसँग आयो, अब यही पत्तो छैन उनीहरूलाई। त्यस कारणले यो मुद्दा जानेर पनि बुझेर पनि अघि बढेको छैन, त्यति नै हो।
अच्छा। जानेर बुझेर पनि अगाडि बढेको छैन। हजुर, हजुर। नेतृत्व क्षमतामा नै यसमा त काहीँ न काहीँ फेरि उयो आउँछ नि त, तपाईँको प्रश्न चिन्ह खडा हुन्छ, तपाईँहरूमाथि नै प्रश्न चिन्ह खडा हुन्छ नि त।
यस, यो पक्कै हो। अब यहाँ के छ भने पैसा खर्च गर्यो र मान्छेलाई उयो गर्यो भने मुद्दा माथि जाने हो। हामीले त्यो गर्नु सकिरहेको छैनौँ, अब गर्दैनौँ पनि हामी, किनकि हामीले आजभन्दा पहिल्यै क्लियर गरिदिएको छौँ कि हामी क्याडर बेस पार्टी होइनौँ, हामी सिक्किम बेस पार्टी हौँ। हामी भन्दैछौँ कि हामी सिक्किमी हौँ, यो भूभाग सिक्किमको हो। जब बङ्गालको व्हाइट पेपर र ऐतिहासिक दस्तावेजको आधारमा यो भूभाग सिक्किमको हो। र अब उहाँहरू चाहिँ अब अहिले पनि अब गोर्खाल्यान्डको, यसै कारण हामी अहिले कति झन् यो सालभर 2023को जो हाम्रो 23औँ स्थापनादेखि लिएर यो बिचमा हामी एक वर्ष प्रायः केही पनि गरेनौँ भनौँ, जो मामुली उयो मात्रै गरिबस्यौँ। किनभने त्यत्रो हुँदाहुँदै पनि मान्छे अहिले पनि गोर्खाल्यान्डकै पछि लागिरहेको छ। गोर्खाल्यान्ड जस्तो अब अहिले पनि कुन पार्टी हो, कर्मापा या कुन चाहिँ कि एक्टिभिटिज पार्टी के भन्दैछ, उहाँ दिल्लीमा धरना दिएर बसिरहेको छ। यदि त्यो धरना दिएर गोर्खाल्यान्ड पाउने हो भने त 86 सालमै हुन्थ्यो नि, 86 सालमै हुन्थ्यो। जनतालाई यो बटुलेर जनसमर्थन देखाउने हो भए 2017मा पनि हुन्थ्यो। जनसमर्थन त 86मा पनि बटुलेको 70% त, त्यसमा विरोध गर्नेहरू अब अहिले फेरि गोर्खाल्यान्ड भन्दैछ। र अहिले तिनीहरूले उयो गर्छ, उनीहरूको पछि मान्छे त को छ र, कति मान्छे त कोही पनि छैन। त्यो दुई चारजना मान्छे गयो। अब सिक्किमबाट सिधै भन्नु हो भने सिक्किमबाट पैसाले, सिक्किमकोले सिधै भनेको छ कि हामी गोर्खाल्यान्डको हो भन्यो भने पैसा दिन्छौँ, हामीलाई पनि खुद भनेको हो, पैसा दिन्छौँ एकीकरणको लागि हामी। त यसलाई दबाउनुको लागि चाहिँ गोर्खाल्यान्ड, दार्जिलिङ सिक्किम एकीकरणलाई दबाउनुको लागि चाहिँ बङ्गाल सरकार पनि लागि परेको छ, सिक्किम सरकार पनि लागि परेको छ। वहाँको क्षेत्रीय पार्टी किनेपछि त यिनीहरू सबै लागेपछि एकीकरणको कुरा कहाँबाट उठ्ने भयो त?
तर त्यो जुन अब्जर्भ एरिया एक्टको कुरा छ है, तपाईँले त्यो रिपिल भयो भन्ने कुरा तपाईँले बारम्बार उठाउनुहुन्थ्यो है, 2018मा त्यो रिपिल भइसकेको छ। र यसैलाई फेरि हालै सांसद विष्टले यो जुन एउटा यो वर्षको जुन एउटा शीतकालीन सत्र थियो, त्यो समय उहाँले यो कुरालाई आफ्नो संसद भवनमा पनि राखेको छ नि यो कुरालाई। तपाईँहरूले यो विषयलाई उठाइरहनु भएको थियो बारम्बार।
होइन, हामीले यो एब्जर्भ एरिया ल जो 30 अप्रेल 1954मा बङ्गालमा राखिएको थियो। हेर्नुहोस्, भारत आजाद भयो 1947मा हो। 47देखि लिएर 7 वर्ष हामीलाई यता नउता काहीँ पनि राखेन, किनकि सिक्किममा दिनु सक्दैन थियो भारत सरकारले, किन त्यति बेला सिक्किम अलग राष्ट्र थियो नि एउटा। भारत यहाँ बनिँदै थियो, मतलब भारतलाई त 500वटा 62जना राजा रजवाडालाई लिएर तिनीहरूलाई आजाद गरेको नि ब्रिटिसले त, त्यो लिएर भारत बनिँदै थियो। भारतलाई के अप्ठ्यारो भयो भने सिक्किमलाई यो भूभाग दियो भने त उनीहरू अरू राजा जस्तो जम्मू काश्मीर, हैदराबाद निजामहरू यिनीहरू त कतिवटा त हामी अलग्गै बस्छौँ या पाकिस्तानसँग मिल्छौँ भन्ने कतिवटा यिनीहरूको उयो थियो। र सिक्किममा मिलाउँदाखेरि भारतलाई अप्ठ्यारो थियो। त्यस कारणले 7 वर्ष त यतै राख्यो, एक्सक्लुडेड एरिया, पार्सियली एक्सक्लुडेड एरिया गरेर राष्ट्रपतिको अधीनमा भनौँ हामीलाई 7 वर्ष राख्यो, 47 54। 30 अप्रेल 1954मा बङ्गालमा हामीलाई एब्जर्भ एरिया लको तहतमा राख्यो र 7 वर्ष पछि राख्यो, नभए त त्यो 1947मै हामी सिक्किममा जानुपर्ने हो। उसकोमा अब यहाँको नेताले जानेको भए र राजाले त फर्काइमागेको, अन्त मानेको भए त त्यति बेलै हुने, तर त्यो सब भएन। त्यस कारणले आज आएर यो हाम्रो अथक प्रयास, हामीले जति पनि सरकारसँग मेमोरेन्डमहरू चढायौँ, त्यसमा हाम्रो जम्मैमा चाहिँ यो एब्जर्भ एरिया ल चाहिँ रिपिल हुनुपर्छ भनेर हामीले अब हामी सम्झेको थियौँ कि यो रिपिल भएपछि अटोमेटिक हामी सिक्किममा जान्छौँ या बङ्गालको हुँदैन। हामीले यसको लागि कडा कति गभर्नरहरूसँग भेटेर, जति गभर्नर, कमसेकम आठवटा गभर्नर त हामीले चारवटा बङ्गाल गभर्मेन्ट औ सिक्किमको चारवटा गभर्नर, आठजना गभर्नरलाई भेटेर यो रिपिल हामीले गराएको। यो श्रेय हामी माथि जान्छ, अरूले कसै पनि यो गरेको होइन। यो भयो 2018मै, 5 जनवरी 2018मा यो रिपिल भयो। तर पनि किनभने 2021मा मात्रै यो हामीलाई पनि त्यति बेला हामीले एउटा सुप्रिम कोर्ट पनि गरेको थियौँ, सुप्रिम कोर्टमा पनि केस फाइल गरेको थियौँ यो रिपिल हुनुपर्छ भनेर। त्यति बेला हाम्रो सुप्रिम कोर्टबाट 2 पछि आयो, तिमीहरूलाई यो केस मतलब उयो भएको छ, रिपिल भएको छ, तर जबसम्म यो अब होम मिनिस्ट्रीमा या ल मिनिस्ट्रीबाट उयो भएर जाँदैन, तिमीहरू चुप लागेर बस्नु। त्यो भएपछि त्यसको बादमा 2021मा हामीलाई मतलब सुप्रिम कोर्टको हाम्रोमा चिठी छ, रिपिल भएको हामीलाई वकिलले मतलब चिठी पठायो। त्यति बेला अन्त हामीले दार्जिलिङ च्यानलमा गएर यो रिपिल भयो भनेर भन्यो। तर दार्जिलिङको मानिसलाई अब दार्जिलिङको जनतालाई चिनाइ न कनाइ, 86 सालमा व्हाइट पेपर दियो, यो बङ्गालको भूभाग होइन भनेर, त्यसमा पनि चिनाइ न कनाइ सुभाष घिसिङले बङ्गालले हातै काटेर दियो भनेर भन्यो, वास्तव केही अब यो रिपिल भएको पनि आज 7 वर्ष भइसक्यो, दार्जिलिङको नेतालाई चिलाइन कनै। तर अहिले आएर हाम्रो एमपीज्यूले भर्खर कुरा उठाउँदै, त्यो पनि क्लियर छैन। उसले सिधा भन्नुपर्छ कि यो भूभाग चाहिँ अब रिपिल भयो, हामी कहाँ जानुपर्ने हो? सिक्किममा जानुपर्ने, हामीलाई अलग राज्य बनाउनु पर्ने, अलग राष्ट्र बनाउनु पर्ने हो कि उयो के भन्छ, बङ्गालमै बस्नुपर्ने हो? त्यो कुरा त क्लियर गरेको छैन उसले। रिपिल भयो भनेर त्यहाँनिर उसले त्यो सब गर्नु सकिरहेको छैन। यो गल्ती भन्दैछ।
भनेपछि सर, अब भोलि स्थापना दिवस हुनेछ, 24 हो है। भोलि स्थापना दिवसको दिनदेखि तपाईँहरूले फेरि भावी कार्यक्रम चाहिँ के बनाउनुहुन्छ होला? भोलि चाहिँ के घोषणा हुन्छ होला तपाईँहरूकोबाट?
हेर्नुहोस्, अब भोलि जति बोल्नुपर्ने र अब कति दस्तावेजको आधारमा अब देखाइदिउँला अब भोलि हो।
अनि दस्तावेज। यो आगामी जुन विधानसभा पनि मुखैमा छ है, नजिकमा छ, यसको लागि पनि कुनै चूडान्त निर्णयतिर जानुहुन्छ?
होइन, त्यसको लागि पनि अब भोलि के गर्नुपर्छ, यहाँनिर के भन्दैछ भन्यो भने अब पेपरतिर प्रायः पढ्नु यहाँ हुन्छ, 2026 के अरे, यहाँ 2026 चुनाव अगाडि गोर्खाले के न्याय पाउँछ भनेर त्यही प्रश्न आउँदैछ। केही न्याय पाउँदैन, किन भारत सरकारले दिनै सक्दैन। यो भूभाग सिक्किमको, के अरे, सिक्किमको 371 क्लज नम्बर F को H ले यो भूभागलाई प्रोटेक्ट गरेको छ, हामीले भनिरहेको छौँ। जबसम्म सिक्किमले एनओसी दिँदैन, गोर्खाल्यान्ड पनि हुने होइन हो। या त सिक्किमले यो भूभाग मेरो होइन भन्नु सक्नु पर्यो। अब सिक्किमले यो भूभाग मेरो होइन पनि भन्दैन, और एनओसी पनि दिनु सक्दैन, हो पनि भन्नु सक्दैन। त हावामा गोर्खाल्यान्ड मागिरहेको छ, त यो गल्ती भइरहेको छ नि त।
हुन्छ सर है, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो है। भोलि तपाईँको स्थापना दिवस छ है, स्थापना दिवस।
ल, धन्यवाद।
र दर्शकवृन्द, यसरी हामीले कुराकानी गऱ्यौँ गोर्खा राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष भरत दोङसँग। 7 जनवरी 2026मा उहाँहरूको पार्टी स्थापना भएको 24 वर्षको पूर्ण हुनेछ र भोलि निश्चय पनि गोर्खा राष्ट्रिय कङ्ग्रेसको अध्यक्षको मुखारविन्दबाट उहाँहरूको मुद्दा, जुन मुद्दा छ, यसमा कुनै पनि प्रकारको एउटा घोषणा हुन सक्ने हामीले पनि आशा गरौँ। र अहिलेलाई तपाईँलाई माझ हामी यो अन्तर्वार्तालाई यतिमा समाप्त गर्छौँ। अन्य अन्तर्वार्ताहरूको निम्ति, अन्य खबरहरूको निम्ति, उत्तर बङ्गालको समस्त खबरहरूको निम्ति तपाईँहरू कञ्चनजङ्घा 360मा लगातार रूपमा बनिरहनुहोस्। तपाईँहरूलाई हामी हरेक क्षेत्रको खबरहरू तपाईँहरूमाझ सम्प्रेषण गरिरहनेछौँ। धन्यवाद। धन्यवाद सर।
धन्यवाद।